सम्पूर्णलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। अब मेन कुरा आइरहेको छ, अरू कुरो यो सहकारीमा अहिले जुन समस्या परेको छ त्यो अरूले गरिदिएकै होइन, नियमअनुसार त्यहाँको ऐन अनुसार कार्यविधि अनुसार सञ्चालक समितिले, लेखा समितिले, ऋण समितिले गर्दै भए यो आउँदै आउँछ, यो कुरै पर्दै पर्दैन, नियम छ। अब हामी कस्तो सजिलो मान्छे भने हाम्रो मान्छे छ भनेपछि उसलाई सजिलोसँग ऋण प्रवाह गरिदिने र हामीले एउटा के सोचेनौँ भने त्यो ऋण चाहिँ, त्यो पैसा चाहिँ कहाँबाट ल्यायौँ भने हामीले सोध्दै सोचेन, खाइ नखाइ जम्मा गरेर त्यही भनेको थियो नि त हामीले सहकारी, तपाईँको पैसा जम्मा गरेको पैसा हामी तपाईँको सुरक्षित राखिदिन्छौँ र सुरक्षित राखे बापत तपाईँलाई ब्याज पनि दिन्छौँ र पर्याय ऋण दिन्छौँ भने हामीले त्यो सोच्यौँ। कुनै सञ्चालक जुन डुब्यालाई भने र राम्रो नियम गर्नेले त्यो सोच्यो त आफ्नो खल्तीको भन्दा सस्तो त, आफ्नो खल्तीको त के दिन्थे होइन, यस्तो सस्तो गरेर दियो कि त्यो त खोस्टा बराबर लाउनुहोस् भनेर दिएर पठाइदियो। कुनै कागज छैन। मैले हेरे भएर भन्दै है, मैले यो 6वटा सहकारी डुबे सहकारी हेरेको केही पनि छैन। एउटा चुरोटको बट्टा कागजमा लेखा मात्रै नि हुनुपर्थ्यो नि। अर्काको पैसा ल्याइसकेपछि यति जिम्मेवार हुनुपर्छ कार्य समितिले, लेखा समिति, ऋण समिति, उसै दिएछ, अरौँ अरौँ दिएछ, बक्काइदा ल्याएछ नि, धितो नभइकन दिनु न। ह्युमन नेचर के हुन्छ थाहा छ? तपाईँ हेर्नु न, लुटेर ज्यान मारेर त पैसा कमाउँछ मान्छेले। अनि त्यस्ता मान्छे भएको ठाउँमा अनि त्यो सहकारीबाट लुट्नलाई के ठुलो कुरो? अब सञ्चालक समितिकै कुरा गरौँ त, डुबेको सञ्चालक समितिहरूको कुरा, बरु जेल गएर 5 वर्ष पनि तिर्दिनँ भन्छ, कस्तो सजिलो, अर्का पैसा ल्याएको छ बरु जेल बस्ने। यस्तो सजिलोसँग उहाँहरूले दिनुभयो कि मैले त कतिचोटि हामीले त्यो सरसल्लाह गरेर 3टा मर्च पनि गरेँ, 6वटा डुबियामा 3टा मर्च गरेर अहिले चलिरहेको छ। एकजनाले त सुसाइडै गर्नुभयो। अब ठुल्ठुलो समस्या भएको त गाह्रो परिरहेको छ हामीलाई, होइन? अब नगरपालिकालाई लिन आइज भनेर हामी कहाँ आउँछ। अब नगरपालिकामा सहकारी डुबे पैसा कहाँबाट ल्याएर दिन्छ? दिन्छ कहाँबाट छ पैसा लिने? डिपोजिट गरी गरी गई गई धाइ धाइ तपाईँको डिपोजिट भनेर चाहिँ हाम्रो कलेक्टरलाई पठाएर दिने, ल्याउने राख्ने, अनि थाहा नै नपाइकन त्यसरी ऋण दिने। दुइटै कुरा हो, सहकारी चलाउने भनेको दुइटै कुरा हो। एउटा डिपोजिट गराउने, डिपोजिट गरेको पैसाले मात्रै चुलाएर बसेर त काम भएन, ऋण प्रवाह गर्नै पर्यो, अनि मात्रै सहकारी चल्छ। अनि हामीले कस्तोलाई पैसा दिएछौँ भने अब ल तपाईँलाई भनौँ न, फ्रिज, एउटा फ्रिज किन्न आयो भने 5 तला माथि राख्ने फ्रिज हो कि पसलमा राख्ने फ्रिज हो, यति पनि नसोध्ने। सोखले आइसक्रिम खानालाई राखेको फ्रिजको पैसा आउँछ, ब्याज पनि आउँदैन, स्याज पनि आउँदैन, केही पनि आउँदैन। उसले पसलमा लगेर राखेको छ त्यो फ्रिज भने त्यो पसलमा उसले आम्दानी गरेर तिर्ने हो नि त। हामीले कुनैलाई पनि दिएन, बिहा व्रतमानलाई पनि दिएको छ, एभ्री जे चल विदेश जान्छु भने सहकारीबाट पैसा लिएर गएको छ, त्यो पैसा आउँछ। एउटा प्रोजेक्ट तयार हुनु पर्दैन ऋण दिनलाई। यो कारणलाई चाहिँ मलाई पैसा ऋण दिन्छु र यो पैसाले चाहिँ कमाएर म ऋण तिर्छु भने होइन भने सिधै त्यहाँ दुइटा कुरो छँदै छैन क्या। त्यस कारण म अहिले सुमन केसीजीलाई भन्छु, ल मलाई लागू गरेर दिने भने मैले चाहिँ एउटा अप्नाएको छु। आफ्नो कार्य समिति एउटा छ, लेखा समिति छ, ऋण समिति चाहिँ एउटा कन्सल्ट्यान्सीको ले धितो सहित हेरेर जस्तो ब्याङ्कको छ नि त्यो दिने राख्नु त ठ्याक्कै रोकिन्छ। तपाईँको हातमै छैन, तपाईँलाई दिएन भनेर कराउन आउने पनि छैन। अब के अरे कन्सल्ट्यान्सीले जस्तो ल्याउँछ त्यस्तो। अब पहिला पहिला त कन्सल्ट्यान्सी ब्याङ्कको नहुँदाखेरि पुलमुनिको जग्गा नै राखे होइन, पुलमुनिको जग्गा पनि धितो हुन्थ्यो, लाल पूर्जा भयो कि धितो भइहाल्ने। अब कन्सल्ट्यान्सीले दिने राख्यो भने मलाई लाग्छ कन्सल्ट्यान्सीको जिम्मा हो, मेरो होइन भन्नु त कार्य समितिले पाएन, आफ्नै नातेदारै छ, सेयरधनी नै छ, उसलाई आपतै परेको छ भने कन्सल्ट्यान्सीले हिसाब गरेर काटेर कति पर्सेन्ट दिनुपर्ने ल उहाँलाई दिन्छु भनेर निर्णय गरेर दियो भने आफूहरू बन्छिनु भयो, बच्न पनि पायो। कन्सल्ट्यान्सीले ल्याइसक्यो त धितो सहित त राख्छ होला, ल सेयरधनी सहितको जिम्मा लिएर दियो भने म्याक्सिमम दिन सक्ने 25, 50,000 1 लाखसम्म मात्रै राख्नु न, त्यसलाई नियम गर्नलाई खाता खोलिसकेपछि तपाईँको 10 लाख 20 लाख अब दिएको छ कति करोड 2 करोड 3 करोड दिएको छ, केही दिएको छैन, कोल्याट्रल छैन, कसले दिन्छ? तपाईँले भन्ठान्नु होला यो ह्युमन नेचर, यो नेपाली मात्रै होइन, अमेरिकाका मान्छेले पनि दिँदैन, युरोपले पनि दिँदैन। त्यसरी सिट्टैमा दिएको पैसा छ भने काहीँ कागजै नगरिकन काहीँ अड्काएको छ भने त कसले पनि दिँदैन। अहिले हामी किन दिने भन्छ तिनीहरू, हामी सूचना दिइदियो किन दिने हामी भन्छ, कस्तो सजिलो खाइसक्यो।
उसले खानुन्जेलसम्म त त्यो पैसा तिर्ने भने त हामीले भन्छौँ नि, कुकुरलाई दिएको पैँचो मासु दिएको सर हो क्या त्यो। त जतिसुकै भन्नुहोस्, तपाईँले अड्को नराखिकन धितो नराखिकन दिनुभयो भने नि त्यो पैसा त म त त्यो उसलाई दिएकै हो, कुकुरलाई मासु दिए जस्तो त्यो मर्दा हो भने होला 2% 1% कोहीले ल्याएर हजुर भनेर ल्याएर दिएला भने नत्र न कोहीले दिनेवाला छ। तपाईँले अनुभवै गरे हो, तपाईँ आफै शत्रु बन्नुहुन्छ। तपाईँले भन्नु पऱ्यो सञ्चालक समितिले ऋण लगाए मान्छेलाई फोन गर्नु परेन, ल्याइदिएन भन्नु पऱ्यो, ल्याइदिनु तपाईँ शत्रु बन्नुभयो। ए यसो खाइदेला जस्तो उ गरेको छ है। अब हामी त शत्रु बनिसक्यौँ, अब हामीलाई फोन गर भन्छ, सूचना निकालिदिएको अब के सुद्धा भनेर आयो भने हामीलाई यो सेवा सुविधाहरू नदिनु भन्छ, कसरी गर्ने हामी सेवा सुविधा नदिनु भनेर? त्यसको नागरिकता नबनाइदिने होइन, हामीले दिएको सेवा सुविधाहरू स्वास्थ्य शिक्षाको नदिनु होला। त्यस कारण सबैभन्दा ठुलो कुरै छैन क्या कि तपाईँले सक्नु पऱ्यो, कन्सल्टेन्सीलाई दिन्छु भन्नु पऱ्यो, निर्णय गराउनुहोस्, हामी नगरपालिकाबाट पनि हाम्रो नियममा राखिदिन्छौँ होइन। ल कन्सल्टेन्सी मार्फत मात्रै दिनु पाउनु हो भने तपाईँको हातबाट छुट्छ र उसले जे निर्णय गर्छ तपाईँले दिनुहोस्, त्यो पैसा फरक पर्दैन। नत्र पैसा लैसकेपछि दिने कुरो चाहिँ तपाईँले मान्नुहोस्, अहिले सबै डुबेको जसले चाहिँ टाइट गरेर दिएको छ। अहिले मैले हेरेँ कतिवटा सहकारी मस्त चलाएको छ, तर उहाँहरूको हेर्दाखेरि मजाले नियमअनुसारको कोल्याट्रल राखेर बक्काइदा पैसा दिनुभएको छ, नदिए चान्सै नदिई नदिइरहन, ठुलो कुरै छैन। ब्याङ्कले झिक्दैन, दिँदैन नि त। कतिवटा त पत्रिकै पछि हेर्नु त आज गोरखपत्रमा लिलाम भएर झिकिरहेको हुन्छ, तर ऊ बुझ्दैन, उसले त कोल्याट्रलबाट लिइदिन्छ होइन। त्यस्तै किसिमले गर्ने भनेको अब हामी कहाँ पनि त्यस्तो समस्याहरू छ। त्यो ह्युमन नेचरै हो, पैसा लिइसकेपछि नदिने बानी सबैमा हुन्छ। त्यो कोहीमा पनि त्यस्तो कि अब लिइसकेपछि बिर्सिनै हाल्छ मान्छेले, ब्याज तिर्ने त कहाँ कहाँ सौँ त सुद्धा त खाइदिए हुन्छ, ब्याज तिर्ने त कहाँ। अनि हामीले प्रोजेक्ट नबनाइकन, जस्तो मैले कन्सल्टेन्सी किनभने प्रोजेक्ट नबनाइकन दिँदैन। ल कोहीले कुखुरा पालनको लागि मागेको, ल कोहीले भैँसी पालनको लागि मागेको, म एउटा पसल खोल्छु भनेपछि त प्रोजेक्ट त हुन्छ नि त, सामान किन्ने बेला त हुन्छ नि त, क्यासै दिने त होइन होला नि त। कति पहिला पहिला कृषि विकास ब्याङ्कले दिँदाखेरि चल्ला किन्नलाई पैसा दिन्थ्यो कि, हामी त सिधै दिने, बिहा गर्नलाई पैसा मागेर यसरी उसले डाइरेक्ट आएर भने हुन्छ, म एउटा प्रोजेक्ट बनाउँछु, तपाईँले दिनु त त्यसरी नै हो नि त, सिधै त्यसरी नै दिएको छ। तर उसले त बिहा वर्तमान गरे हुन्छ, हामीले त पैसा मात्रै दियौँ उसलाई, तै पनि दिए पनि कोल्याट्रल राखेर दिएर रहेछ भने हामी त बिहा गरे पनि जे गरे पनि त्यसै बिहा देखिन्थ्यो नि त। त्यहाँ बिहा गरेर छोराको बिहा गरेर छोरीको बिहा गरे पनि भरे कोल्याट्रल राखेको छ भने त त्यो त जसरी ल्याएर तिर्नु पर्थ्यो नि। हामी एकदम लुज गरिदिने अनि त्यहाँपछि सहकारी दुइटै कुरा बरु नदिए नदिइरहनु, तपाईँले सानोबाट चलाउनु न, अनि मान्छेलाई ह्याबिट बस्दै जान्छ कि सहकारी। म झन्डै सहकारीमा अहिले मलाई के लाग्छ भने मलाई दुईवटा तिनवटा सहकारीले यो मेयर हुनुभन्दा अगाडि अध्यक्षको प्रस्ताव राखेको छ। अहिले म कस्तो सम्झिरहेको छु, क्या भाग्यमानी रहेछु बा, अध्यक्ष बसे है चढ ल। अब त्यो सहकारी भने त्यस्तो खालको बन्न खोज्छ। मैले फिलिङै गरेँ, मलाई दुईवटा सहकारीको प्रस्ताव आयो, त्यो सानो सभा म चाहिँ भ्याउँदिनँ, म सक्दिनँ भनेर नबसेँ। कस्तो खुसी लाग्यो भने त्यहाँ बसे भए एउटा सहकारी कुनै बेला पनि त्यहाँनिर ऋण लिएर जाने हुन्थ्यो होला, सहज आफू पनि। अब नियम त्यस्तै छ, जो जो आयो त्यसलाई ल दियो आयो ए दिइहाल्छु म भन्थ्यो। त्यो बेला त दिने बेला त फेरि त्यो यस्तो छ कि त्यसको डबलै दिउँला जस्तै लिएर गएको हुन्छ, लैसकेपछि सक्यो। त्यस कारण आज यहाँ तपाईँहरूलाई जुन नियमअनुसार दिनुभएको छ, एउटा कुनै कुनै त्यो यस्तो सिधा भनेको छ नि, यस्तो नगर्ने ठाउँ राख्नुभयो भने कसैको पैसा उठ्दैन। त्यस कारण त्यो राख्नलाई चाहिँ जस्तो ब्याङ्कले गरे जस्तो कन्सल्ट्यान्सी त्योभन्दा फरक तरिकाले राख्ने ठाउँ छ, त्यसलाई एउटा नियम बनाऊ, तपाईँहरूले त्यसलाई सिफारिस गरिदिनु, त्यसले दिइसकेपछि त ऊ पनि जिम्मेवारी हुन्छ। कन्सल्ट्यान्सीले त्यो म अब त्यसलाई त मेरो हातमा छैन, कन्सल्ट्यान्सी त मेरो हातमा हुँदैन, उसको हातमा त अर्कोको हातमा हुन्छ, ऊ त जिम्मेवारी गरेर बसेको हुन्छ। त्यस कारण उस मार्फत गर्ने हो भने त्यो चाहिँ एउटा के अरे 5 लाखभन्दा माथि या 10 लाखभन्दा माथि राख्ने हो भने त्यो चाहिँ तपाईँको कुनै सानसानो त तपाईँले उठाउन सक्ने सम्भावना छ, त्यसलाई अर्को नियम बनाउन सकिन्छ। र अहिले मैले यहाँ हेरेर राम्रो तरिकाको छ नियम। अब नियम छ भन्दैमा जस्तो चाइनामा सुन्नु ल, चाइनामा एक पप रे भने एक पपभन्दा 3 पप पायो भने ती स्म्याक अब कुनै लागु पदार्थ झुन्डाइदिन्छ, त्यहाँ छोडेको छ त। अनि त्यहाँ भ्रष्टाचार हुन्छ अरे भनेर सिधै लगेर झुन्डाउँछ, सिधै त्यो हेर्दै नहेरिकन लगेर झुन्डाउँछ। रोक्यो त, कारवाही गरेर रोक्यो त सहकारीको ऋण, जेलमा गएर बस्न तयार भने मजाले गरेर म 5 वर्ष बसेर आउँछु, कहाँ ल्याएर तिर्ने भन्छ, उठाउनुतिर नि नलाग्ने, फेरि लिएर गएकोसँग कसरी लिएर जानु, केही अड्के थाहा छैन। अहिले हामीले कति ठाउँमा पऱ्यो भने हाम्रो एउटा नराम्रो सर्भिस अब त्यो रुनै मन लाग्ने छ, त्यो सम्झिनु पऱ्यो क्या सञ्चालक समिति लेखा समितिले।
अर्काको खाइ नखाइ ल्याएको सम्पत्ति ल्याएर राखेको छ, फोस्टा सरी दिएको छ, फोस्टै ल त्यसरी दिन्छ पैसा कोहीले कोल्याटर राख्नु अर्को, त्यो त कसैको पैसा होइन नि त, त्यो डिपोजिट गरेर रुवाएर बासी छ, त्यो सराप लाग्दैन होला। त्यसरी दिएर छ भने त तपाईँहरूलाई म भनिदिन्छु, अब उपरान्त अहिलेसम्मलाई त भन्न, अब दिनु भने त नरक त 100% हो, त्यसलाईमा लगेर तारेर नि भन्नु, अर्का पैसा ल्याएर चाहिँ फोस्टा सर अर्कालाई बाँडिदिने स्योरै हो त। त्यस कारण तपाईँहरूले त्यही अनुसारको कुनै ठाउँमा पनि नियम टाइट भएन, त्यसलाई नियमन गर्न सकेन भने चाहिँ हुन्छ। र अब अर्को नगरपालिकाले हाम्रो सुमन केसीजीले के भन्नुभयो भने नगरपालिकाले पनि बजेट छुट्याइदिएर अलिकति यस्ता कार्यक्रमहरू राख्ने भन्नुभएको छ, त्यसको लागि म सहमत। हाम्रो सहकारी नगरपालिकाभित्र कति छ, तर तपाईँको सानो सभामा पनि केही नै नभए नि 1 लाख राख्नु, म पनि 1 लाख राखिदिन्छु नि त, 50-50 गर्नु। अनि पो त्यहाँनिर नि देख्यो नगरपालिका राखेको कार्यक्रम गएर सुनेर आइदियो भनेर यहाँ भोसो खाएर जाने कार्यक्रम म राख्ने हो भने 50-50 ल तपाईँहरू सबै सहकारी मिलेर कति बनाउने बनाउनु, त्यो कार्यक्रममा मैले पनि 50% हालिदिन्छु र त्यही अनुसारको नियम बनाउँदै कानुन बनाउँदै टाइट गर्दै त्यो अनुसारको कार्यक्रमहरू राख्दै जाउँ। र मलाई चाहिँ विशेष गरी हाम्रो वडा नम्बर 6 को पेमाजीले चाहिँ फोन गरेर उहाँलाई एकदम चिन्तित छ। सहकारीहरू चाहिँ अब एउटा स्ट्यान्डर्ड हुन्छ नि त, म ब्याङ्कको बिएम हो भन्न स्वाद भने जस्तो अब सहकारी पनि भन्ने अवस्था चाहिँ अहिले छैन, तर त्यो बनाउनको लागि चाहिँ नगरपालिका पनि तपाईँहरूसँग सहकार्य गर्छ, कसरी जान सकिन्छ र यसलाई गर्ने ठाउँ चाहिँ छ है। मैले चाहिँ के भन्छु भने एउटा म त नगरपालिकामा बसेको हुन्छ, कति समस्या आउँछ, एउटा समस्या छ भने उपाय चाहिँ 100वटा हुन्छ अरे, फेरि उपाय छ 100वटा, हामीले चाहिँ पहिचान चाहिँ गर्न सक्नु पर्यो त्यसलाई। समस्या एउटा, उपाय 100, त्यसबाट लिएर जाउँ, यसलाई निवारण गर्दै लिएर जान सकिन्छ। यो समस्याग्रस्त भएको सहकारीलाई पनि उठाउन सक्ने हामीले देख्यौँ, 6वटामा 3टा त उठाएन, 3टा चाहिँ अलिकति अब उहाँहरूले भने मान्नै हुन्न, हामीले भने अनुसार जाने भने मर्च गरेर विभिन्न गरेर हामीले सहमति गरेर अहिले सहकारी चलेको छ। कोही झुन्डेर मरिदिन्छु भन्न आउने नगरपालिका, अनि खाइदिन्छ तिनी नगरपालिका तपाईँहरूले पठाइदिनु मिल्छ भने के गरेर हामीले ए नगरपालिका हुल ए को के को यो हुल भने म त ढल बनाउन आएको कि भने होइन, सहकारीको पैसा खाइदियो अनि आयो। हामी त कति कति त त्यो बेलामा त यसो प्रब्लममा परेको सहकारीले गर्दाखेरि अब के हामीसँग पनि जोडेर राखिदिए हुन्थ्यो। ल हामीलाई पनि ल एकजना प्रतिनिधि दिएर पठाइदिएर त्यहाँ अडाउने ठाउँ राखेको हुन्छ, ऋण चाहिँ खोस्टासरी फ्यालिदिने, अनि चाहिँ पैसाको अप्ठ्यारो परे चाहिँ नगरपालिकाले ल्याएर समातेर ल्याएर थुन त्यसलाई भन्छ अब कार्य समितिलाई। अब कसरी थुन्ने हामी चाहिँ कहाँ छ नियम त्यो? सहकार सञ्चालक समितिले ल्याएर सिफारिस गरेर थुन्थ्यो भन्न मिल्ने छैन। त्यस कारण यसलाई चाहिँ सहजका साथ यो आजको राम्रो कार्यक्रम लगाएर।